एकीकरणको आरम्भ बिन्दु गुरु गोरखनाथ प्रथम पटक प्रकट भएर अब वरिपरि रहनुभएका सम्पूर्ण बुद्धात्माहरू महानुभावहरूलाई हामी यो सबैको मण्डपमा प्रवेश गर्न साथ कार्यक्रमको औपचारिक शुभारम्भ हुन्छ। यो अत्यन्तै पुण्यदायक एउटा पवित्र कर्ममा अनुरोध गर्दछौँ। अहिले कलश यात्राले मन्दिरको परिक्रमा गरिरहेको छ र गाउँतिर वरपर छरिएर रहनुभएका सम्पूर्ण महानुभावहरूलाई यो कार्यक्रमको मण्डप स्थलमा आइदिनु हुन।
प्रहलादजीको भावमा उनीहरूलाई भजनात्मक रूपमा जीवन। कसो गरी पुगे होला स्त्री पुत्र भन्दै, काम गर्न लाग बाबु नकार सरी भन्दै। जीवन बित्यो संसारको कामैमा, खोलौ खाता श्री कृष्ण नामैमा। जीवन बित्यो संसारको कामैमा, खोलौ खाता श्री कृष्ण नामैमा।
आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, गुरुवरहरू सबै आसन ग्रहण गरिदिनु होला। छ यो भूमि त्यो देवभूमि हो जहाँ भगवान बुद्धको पनि जन्मभूमि हो यो नेपाल। र त्यो बुद्ध भूमिमा बुद्धको अनुयायी आदरणीय गुरु मिङमार ड्रागो रेपा, जो व्हाइट गुम्बाका प्रमुख हुनुहुन्छ, सिक्किम लगायत एउटा अन्तर्राष्ट्रिय स्तरमा बुद्धिज्मको प्रचारमा हुनुहुन्छ, आदरणीय युवा गुरु मिङमार ड्रागो रेपाज्यूलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको लागि हार्दिक आमन्त्रण गर्दछु। यसै गरी हामीले आजको विशिष्ट अतिथिको लागि हाम्रै यस भूमिका भूमिपुत्र लमजुङ जिल्ला समन्वय समितिका प्रमुख पूर्णबहादुर गुरुङलाई पनि आमन्त्रण गरेका छौँ, उहाँ आउँदै हुनुहोला। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि यही भूमिका भूमिपुत्र, यही द्रव्यशाहका पालाका द्वारपालका वंशज मौजाली पनि हुनुहुन्छ र राइनस नगरपालिकाको वर्तमान नगर प्रमुख, आजको हाम्रो यो महायज्ञका सल्लाहकार संरक्षक पनि हुनुहुन्छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक आमन्त्रण गर्दछु। नगर प्रमुख खड्गबहादुर गुरुङ। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि नगरपालिकाका नगर उपप्रमुख आदरणीय पुष्पराज खनालज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। यसै गरी हामीसँग आज यो आध्यात्मिक कार्यक्रम भएको हुनाले एउटा आध्यात्मिक गुरुहरूको पनि विशेष उपस्थिति रहेको छ। म आजको कार्यक्रमको विशेष अतिथिका लागि साधक स्वप्नम, जो योग गुरु हुनुहुन्छ र उहाँ भागवत गीताका अन्तर्राष्ट्रिय प्रशिक्षक हुनुहुन्छ, जसले भागवत गीतालाई कण्ठस्थ गर्नुभएको छ र उहाँलाई विदुर फुयाल, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि आमन्त्रण गर्दछु।
I'm grateful for.
यसै गरी हामीसँग योग गुरु जो अन्तर्राष्ट्रिय योगका प्रशिक्षक हुनुहुन्छ र उहाँ अहिले योगमा शिव सभ्यता, बुद्ध सभ्यता र जनक सभ्यताको विद्यावारिधिका तयारीमा हुनुहुन्छ, आदरणीय गुरु श्रीराम स्वधर्मज्यूलाई पनि म विशेष अतिथिको लागि आमन्त्रण गर्छु। आज हामीसँग एउटा अनौठो संयोग मिलेको छ। हामी हिन्दू बौद्ध मात्र होइन, एउटा क्रिस्चियन धर्म मानेर पनि भगवान कृष्णलाई आफ्नो गुरु मान्ने कृष्णको भक्तिनी रुमानिया की नागरिक आदरणीय योग प्रशिक्षक मेलुनाजी पनि आज हाम्रो विशेष अतिथिमा हुनुहुन्छ। उहाँ कृष्णको भक्तिनी हुनुहुन्छ। त्यसैले हाम्रो त्यो पुण्यभूमि हो जसले संसारलाई जोड्न सक्छ। त्यसैले आज हामीले मिलुनालाई पाएका छौँ। उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। र आज हामी हाम्रै यही राइनसका उपज आदरणीय गुरु जसले 6 वर्षको उमेरदेखि वृन्दावनमा गएर एउटा भागवत साधना गर्नुभयो, अहिले पनि उहाँ भर्खर युवा अवस्थामै हुनुहुन्छ। उहाँको त्यो साधनालाई उजागर गर्नका लागि हामीले यो कार्यक्रमको प्रमुख वाचकका रूपमा आदरणीय गुरु केशव कोइरालालाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँ यो हाम्रो भागवत पुराणभरि प्रमुख वाचकका रूपमा रहनुहुनेछ। 6 वर्षको उमेरदेखि भारतको वृन्दावनमा रहेर उहाँले यसको साधना गर्नुभएको छ। यसै गरी उपवाचकको रूपमा हाम्रै राइनसकै एकदम संस्कृतका प्रकाण्ड विद्वान आदरणीय, जसले हाम्रो यहाँका सबै प्राय घर घरमा समुदाय समुदायमा गएर पुराणहरूको वाचन गरिसक्नु भएको छ, आदरणीय गुरु चेतनाथ नेउपानेज्यूलाई उपवाचकको रूपमा हामीले यस महायज्ञभरि रहनुहुनेछ र आजको विशेष अतिथिमा उहाँ हुनुहुन्छ। यसै गरी अतिथिको आसन ग्रहणको लागि हामी नगरपालिकाका कार्यपालिका वडा अध्यक्षज्यूहरूलाई आमन्त्रण गर्दछौँ। लुबिन्द्र गुरुङ जो यही वडाको वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई म आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। यसै गरी विष्णु पौडेल वडा नम्बर 1, लक्ष्मण साई वडा नम्बर 2, देवबहादुर पौडेल वडा नम्बर 3, बलराम पराजुली वडा नम्बर 4, शङ्खबहादुर नेपाली वडा नम्बर 5, गोविन्द चिलवाल वडा नम्बर 6, मोहन श्रेष्ठ वडा नम्बर 7, कृष्णबहादुर राणाबाट वडा नम्बर 8, लक्ष्मण गुरुङ वडा नम्बर 10, उहाँहरूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। यसै गरी कार्यपालिकाका सदस्यहरू सुखबहादुर विक, सूचना लौडारी, नानुमाया लामा, कल्पना सुनार, दिलमाया गुरुङ, बिन्दु विक, चन्द्रावती पन्थी, विमला कुमारज्यूलाई पनि आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। म राजनीतिक पार्टीका प्रमुखहरू नेपाली काङ्ग्रेस राइनस नगर समितिका सभापति श्रीकृष्ण पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। यसै गरी नेकपा एमाले राइनसको तर्फबाट म गोविन्दराज नेउपानेज्यूलाई पार्टीको तर्फबाट प्रतिनिधित्व गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा माओवादी केन्द्रका तर्फबाट आसन ग्रहणका लागि म प्रमुख तथा प्रतिनिधिज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका राइनसका प्रमुख एवं प्रतिनिधिज्यूलाई म मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका राइनसका प्रमुख एवं प्रतिनिधिज्यूलाई, यस्तै गरी नेकपा समाजवादीका राइनसका प्रमुख एवं प्रतिनिधि, जनता समाजवादी पार्टीका राइनसका प्रमुख एवं प्रतिनिधिज्यूलाई यसै गरी आमन्त्रण गर्दछु। र म सम्पूर्ण भक्तजनहरूलाई यो हाम्रो पुरुष भनेर भनिएको यो दायाँपट्टिको आसनमा बसिदिनको लागि अनुरोध गर्छु, बाहिर नछरिदिनु हुन अनुरोध गर्छु र महिला भनेको भागमा बायाँपट्टि आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी विश्व हिन्दू महासङ्घ लमजुङका प्रमुख एवं प्रतिनिधि सम्पादक कमल अधिकारी सर प्रतिनिधित्व गरिरहनु भएको छ, म उहाँलाई अनुरोध गर्छु। सामाजिक अगुवा आदरणीय मातृका प्रसाद खनालज्यूलाई म आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। र सबै सामाजिक अगुवाहरू, यहाँ सबै सामाजिक अगुवाहरू हुनुहुन्छ, यहाँ हामी अहिले नाम भनिरहन समय अभाव छ। सबैलाई म आसन ग्रहणको लागि यहाँ हाम्रो मञ्चको यो दायाँ बायाँ व्यवस्था गरिएको छ, त्यहाँ आसन ग्रहणको लागि अनुरोध गर्दछु। राइनस नगरपालिकाका सम्पूर्ण वडाका वडा सदस्यज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। राइनस नगरपालिका विभिन्न शाखाका शाखा प्रमुख कर्मचारी साथीहरूलाई म अनुरोध गर्दछु। यसै गरी 10वटै वडाका वडा सचिवज्यूहरूलाई पनि म अतिथिको आसनको लागि अनुरोध गर्दछु। यसै गरी मूल आयोजक समितिका उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। विभिन्न विद्यालयका प्र एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। ज्येष्ठ नागरिक समाज, राइनसभित्रका आमा समूह, युवा क्लब, सामुदायिक वन उपभोक्ता समूह, भूपू सैनिक समूह, विभिन्न उपभोक्ता समिति, कलाकार, पत्रकार, पुरोहित, ब्राह्मण समाज, स्वयंसेवक, सम्पूर्ण महानुभावहरूलाई म यो मञ्चको अगाडिको यो व्यवस्था गरिएको स्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। र हाम्रो पञ्चेबाजाको टोलीलाई पनि म आसन ग्रहणको लागि यहाँ मञ्चभित्र, पण्डालभित्र, सबैलाई पण्डालभित्र आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। दिपेन्द्र घिमिरे अनि अर्को के उपाध्यक्ष। र यो मञ्चको जति पनि यो व्यवस्थापन गरिरहनु भएको छ हाम्रो दिपेन्द्र घिमिरेजीले, उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। र हाम्रो यो पुरोहित ब्राह्मण समाजको उपाध्यक्ष दुर्गा प्रसाद घिमिरेज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामीसँग समय अभाव छ, हामी एकदम कार्यक्रम ढिलो सुरु गरेका छौँ आज। र म सुरक्षाकर्मी साथीहरू, नेपाल प्रहरीका सुरक्षाकर्मी साथीहरूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। र हामी ढिलो कार्यक्रम सुरु भएको हुनाले हामी सबैको नाम यहाँ वाचन गरिरहन सकेनौँ, तर अब हामी भोलिदेखि क्रमशः हरेकको नाम हामी यहाँ वाचन गर्नेछौँ। हामीसँग त्यो प्रशस्त समय हुनेछ। आज हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथिहरू आजै फर्किनु पर्नेछ। हामीले यो कार्यक्रमको एउटा सौभाग्यका लागि, शोभाका लागि, यो भूमिलाई यो रिचार्ज गर्नका लागि हामीले विशेष अनुरोध गरेर आज उहाँहरूलाई पाएका छौँ। त्यसैले यहाँ आसन ग्रहण र यो नाम बोलावटमा तलमाथि भएकोमा अथवा नाम नआएकोमा अन्यथा नमानिदिनु होला। हाम्रो लागि हामी तपाईँहरू सबै पूजनीय आदरणीय हुनुहुन्छ। तपाईँहरू सबैको आगमन र सहभागिताले मात्र यो कार्यक्रम सफल हुने भएको हुनाले हामी सबै समान छौँ। अब हामी कार्यक्रमको औपचारिक शुभारम्भमा छौँ। यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई सम्मानमा राष्ट्रिय गान गर्न गइरहेका छौँ। म त्यहाँ साथीहरूलाई राष्ट्रिय गानको बधाई दिन अनुरोध गर्छु र सबैजनालाई राष्ट्रिय गानको सम्मानका लागि यथास्थानमा उठेर राष्ट्रिय गानमा सहभागी भइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
मान्छेहरूले प्राय जसो धन र घमण्डको,
धन्यवाद। हाम्रो यो राइनासकोटको शिव मन्दिर, कालिका मन्दिरमा नियमित पूजा चलाउँदै आउनुभएका यहाँका पण्डित पुजारी, जसको सत्सङ्कल्पले हामी आज यो कार्यक्रम गरिरहेका छौँ, आदरणीय गुरु मधुविलास घिमिरेज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, अति विशेष अतिथि, सम्पूर्ण अतिथिजनहरू, सबै भक्तजनहरूलाई शब्दले स्वागत गरिदिनका लागि हाम्रो मूल आयोजक समितिका आदरणीय मातृका प्रसाद खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
श्रीमद् भागवत महापुराण सप्ताहव्यापी यो कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, सप्तकन्याहरूको चरित्रको अध्ययन गर्नको लागि शिवजी आफै विभिन्न रूप धारण गरेर त्यहाँ पुग्थे। तर 6-6 महिनाको प्रयासपछि कसैको पनि चरित्रमा दाग नआएको प्रमाणित भएपछि अनि यो तपोभूमि हो, यो ब्रह्मभूमि हो, यो यहाँका यी तिमीहरूले मागेका मागहरू सबै पुरा हुन् भएर शिव पार्वती त्यहाँबाट अलप भएको किंवदन्ती पाइन्छ।
प्राय जसो बुद्धि नभएका मान्छेहरूले
त्यस्तै माथितिर आयौँ भने हाम्रो चक्रतीर्थ दुईटा दृष्टिकोणले महत्त्वपूर्ण छ। एउटा ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण छ।
सामाजिक अगुवा हुनुहुन्छ। म सामाजिक अगुवा एवं राइनासका सम्पूर्ण माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्षहरूको प्रतिनिधित्व गर्दै विजय गुरुङज्यूलाई मञ्चमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
भने ल।
अब हाम्रो कार्यक्रम उद्घाटन सत्रमा छौँ। उद्घाटनको लागि म आजका प्रमुख अतिथि आदरणीय गुरु शीर्षनाथ योगी र आदरणीय गुरु मिङमार ड्रेगो रेम्पाज्यूलाई दुईटा पानसमा बत्ती बालेर आजको यस कार्यक्रमको समुद्घाटन गरिदिनका लागि अनुरोध गर्छु र यसै गरी समुद्घाटन ब्यानर बत्ती बालिसकेपछि उहाँहरू सबैजनाले त्यो ब्यानर पनि फुलाउने चाहिँ कार्यक्रम छ। पहिला बत्ती प्रज्वलनका लागि म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूलाई सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। मङ्गल वचनका लागि म आदरणीय गुरु केशव कोइराला, सुरेन्द्र पराजुली र दिपेन्द्र घिमिरेज्यूलाई म आमन्त्रण गर्दछु यो मङ्गल वचन वेद ध्वनिका लागि।
हरि ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। हरि ओम। आनो भद्रा प्रदवो जन्तु विश्वतो जवदासु
आजको यस दिव्य कार्यक्रममा छोटो शुभकामना मन्तव्यको लागि म हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषक श्री कृष्ण सर। आजको यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशेष अतिथि र सम्पूर्ण अतिथिहरू, यस राइनासकोट नगरपालिकाका विभिन्न दलका म एकमुष्ट रूपमा सबैजनालाई सम्झिन चाहन्छु।
प्रायः जसो बुद्धि नभएका मान्छेहरूले।
र विशेष गरी हाम्रो यो भेग भनेको चाहिँ विशेष गरी यो राइनासकोट नगरपालिका भनेको एउटा सम्भावना बोकेको नगरपालिका हो। र यो नगरपालिकाका मेयरज्यू पनि गुरुङ समुदायबाटै हुनुहुन्छ। म उहाँलाई पनि विशेष रूपमा सम्झिन चाहन्छु। त्यसै गरी यस कार्यक्रममा हाम्रो सबभन्दा अनौठो त के भएको छ भने यस कार्यक्रममा हिन्दू गुरु पनि हुनुहुन्छ र बौद्ध गुरु पनि हुनुहुन्छ। र अनौठो कुरा त उहाँहरू आज हिजोको रात चाहिँ दुवैजनासँग एउटै रूपमा कोठा सेयर गर्नुभएको थियो। यो कस्तो राम्रो, यो धर्मको एउटा समभावको एउटा उदाहरण हो। र।
गुरु साधक स्वप्नमज्यूको मन्तव्यका लागि मलाई लाग्छ वर्षमा दुई चारचोटि यहाँ राइनस नआइकन चाहिँ सुख पाउनुहुन्न, किनभने राइनससँग तपाईँको के नाभि गाडिया छ, नाभि गाडिया छ। हामीले धेरै स्कुलमा पुर्याउनु छ। हामी राइनसलाई एउटा संस्कारालयको रूपमा स्थापित गर्न चाहन्छौँ। त्यसका लागि गुरुहरूको हामीलाई धेरै जरुरत हुन्छ। अब हामी चाहिँ फेरि गुरुहरूसँग चिनजान भइसकेपछि आजन्म नछोड्ने स्वभाव छ फेरि हाम्रो, भेटेपछि नछोड्ने त्यो छ। अवश्य पनि आदरणीय गुरु विदुरज्यूको मुखारविन्द अरू धेरै चाहिँ ज्ञान गुणका कुरा हामी पछि पनि सुन्छौँ। आजको समग्र मन्तव्यका लागि हामी आभारी छौँ, धन्यवाद दिन चाहन्छु। हामी कहाँ राइनस भरिको एउटा प्रहरी इन्चार्ज तिन पिप्ले हाम्रो कार्यालयको इन्चार्ज श्रीराम थापा पाल्नु भएको छ। म आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी राइनस नगरपालिकाको संस्थापक भनौँ, संस्थापक कार्यकारी अधिकृत जो अहिले सेवानिवृत्त भएर रहनु भएको छ आदरणीय नुरराज कटरिया दाजुलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र म सबै महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो आजको यो सबै कार्यक्रम तगारो न्युजले लाइभ गरिरहेको छ। तगारो न्युजले यो लाइभ अहिले संसारभरि हामी यहाँ अहिले बोलिरहेका हाम्रा सबै कलश यात्रादेखि सबै हाम्रा यहाँ गतिविधिहरू गइरहेका छन्। म त्यो पनि यहाँलाई जानकारी।
मलाई यसरी पोडियममा यसरी उठेर भाषण दिने यस्तो खासै मलाई आउँदैन, त्यसैले मलाई जुन लागेको कुराहरू हजुरहरूलाई म सिधै सिधै भन्छु। खास आज यसरी भगवत गीताको जुन एउटा प्रवचन हुँदै रहेछ, मलाई धेरै खुसी लाग्यो। यो गीताको हामीले जुन एउटा प्रवचन त्यो भन्ने बित्तिकै हामीले चाहिँ महाभारतलाई भुल्नु हुँदैन। र यो गीताको जुन मूल उद्देश्य चाहिँ जुन एउटा हाम्रो कुरुक्षेत्र युद्ध हुनुभन्दा अगाडिको कुरा हो। यो युद्ध हुनुभन्दा अगाडि जब जुन एउटा पाण्डव र कौरवहरूको बिचमा जम्का भेट हुँदाखेरि अर्जुनलाई देख्छ, अर्जुनले देख्छ, उता हेर्दाखेरि त्यहाँ कृष्ण हुन्छ, उसको अर्जुनको सारथी।
For the members that are here with us.
अनि कृष्णलाई भन्छ अर्जुनले, हे माधव, उहाँलाई चाहिँ फेरि भन्छ, हे कृष्णले भन्छ, के भन्छ यो अर्जुनले भन्छ कृष्णलाई, यसो हेर्दाखेरि उतापट्टि अर्को उहाँको जुन द्वन्द्व जोसँग उहाँ युद्ध गर्न जाँदैछ, हेर्दाखेरि त्यहाँको थियो गङ्गापुत्र भीष्म थियो, अनि कृपाचार्य, द्रोणाचार्य, कर्ण, सबै आफ्नै आफन्तहरू थियो त्यहाँ। उसलाई धर्म सङ्कटमा पर्यो कि अब के गर्ने। यसरी आफ्नो आफन्तहरूलाई आफ्नै गुरु छ, जुन पूजनीय गुरु छ, गङ्गापुत्र भीष्म छ, द्रोणाचार्य छ, कुलगुरु कृपाचार्य छ, उहाँहरू जस्तो पूजनीय व्यक्तिहरूसँग लडाइँ गरेर उहाँहरूलाई मारेर यसरी प्राप्त भएको राज्यले मलाई यसरी सुख पाउन सक्छ त भनेर यसरी धर्म सङ्कटमा पर्छ। त्यस्तै गरी यो एउटा जुन एउटा महाभारतको युद्ध चाहिँ एउटा कौरव र पाण्डवहरूको बिचमा नभएर एउटा सत्य र असत्य, धर्म र अधर्म बिचको चाहिँ एउटा युद्ध हो। त्यसैले हाम्रो जीवनमा पनि त्यस्तै किसिमका लोभ, घमण्ड, अहङ्कार जस्ता कौरवहरूले जहिले पनि हामीलाई आक्रमण गरिरहेको हुन्छ। त्यसैले हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ सत्य के हो, असत्य के हो त्यसलाई जित्नको लागि र हामीले चाहिँ यसरी जीवनमा चाहिँ अगाडि बढ्नको लागि हामीले यो भगवद् गीता छ।
गुरुका सारगर्भित मन्तव्यको लागि आफ्नो मातृभाषा नेपाली भाषा, पाली भाषा, अङ्ग्रेजी भाषा, हिन्दी भाषा र संस्कृत समेत भाषामा आफूलाई एउटा दखल राख्नुहुने गुरुजी संसारभरि हाम्रो बुद्ध ज्ञानको प्रचारमा हुनुहुन्छ। संयोगले आज हामीले यहाँ उहाँलाई पायौँ, हाम्रो सौभाग्य हो। यो भूमिमा यस्तै दिव्य पुरुषहरू, यसै सन्त पुरुषहरूलाई बेला बेलामा ल्याएर उहाँहरूको सद्वाणीबाट रिचार्ज गर्न सक्यो भने भोलि कालान्तरमा यो भूमिमा टिकिरहँदाखेरि पनि त्यही किसिमको भाइब्रेसन आउँछ। मलाई अनुभव छ, मैले कतिपय साधु सन्तहरूलाई मर्स्याङ्दी किनारदेखि
जबसम्म हामीले विश्वमा फैलिएर बसेका मानवहरूले आफ्नो मानव सभ्यताको मूल पहिचान गर्न सक्दैन तबसम्म हामी अन्यलमा रहन्छौँ, अज्ञानतामा रहन्छौँ। अनि हामी कति ठुलो भाग्यमानी रहेछौँ त हामी आफ्नो पुण्यभूमिमा बस्न पाउनु, रहन पाउनु, यो स्वच्छन्द वातावरणमा, यस्तो किसिमको वातावरणमा पाउनु, वातावरण पाउनु धेरै दुर्लभ कुरा हो, धेरै ठुलो दुर्लभ कुरा हो। त्यसैले मानव सभ्यताका आदि प्रवर्तक आदिनाथबाट सुरु भयो। गोरखनाथका शिष्य असङ्ख्य भए, अजर अमर सिद्ध भए। त्यसै मध्येमा हाम्रा दरबेशाह, रामशाह, नरहरि शाह, पृथ्वी नारायण शाह हामीले जाने बुझेका कुरा हुन्। नव नवति कोटि क्षिति वृत्त भन्छ, 99 करोड।
हामी आभारी छौँ गुरुदेवका सद्वाणीबाट। आज हामीले त्यो सौभाग्य पायौँ। मैले अघि नै भने यो भूमिको रिचार्ज हुने एउटा अवसर मिलेको छ। हामीसँग हाम्रा विशिष्ट अतिथि आदरणीय नगरका उपप्रमुख आदरणीय पुष्पराज खनाल आइसक्नु भएको छ। म मञ्चमा आसन ग्रहणको लागि म हार्दिक आमन्त्रण गर्दछु। यसै गरी वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय गोविन्द चिलुवाज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। यसै गरी वडा नम्बर 8 का वडा अध्यक्ष आदरणीय कृष्णबहादुर राणा भाटज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। आदरणीय महानुभावहरू, हामीसँग गुरुजनहरूको अझै बाणी बाँकी छ। हामीले यो गुरुहरूको काठमाडौँ फेरि आजै फर्किन पर्ने कारणले हामीले केही वक्ताको क्रमलाई अगाडि पछाडि बढाएका छौँ। यसलाई अन्यथा नमानिदिनु होला। हाम्रो नगर प्रमुख, उपप्रमुखज्यूहरू, राजनीतिक व्यक्तित्वहरू सबैको मन्तव्य हामीले सुन्नु बाँकी छ। हामी करिब अब एकाध घन्टामा हामी त्यो कार्यक्रम सिद्ध्याउँछौँ। नगर प्रमुखज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। वडा अध्यक्षज्यूहरूलाई पनि अनुरोध गर्दछु। हामीले अघि नै उद्घोष गरेका छौँ, आजका महानायक हरि घिमिरेज्यूको परिवारका सदस्य एवं होमबहादुर गुरुङज्यूको परिवारका सदस्यहरूलाई मञ्चमा गुरुहरूकै बाहुलीबाट सम्मान ग्रहण गर्न पाल्नु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँहरूले यो कार्यक्रमको शुभारम्भभन्दा अगावै 1 लाख रुपियाँभन्दा बढी यो महायज्ञको सहयोगार्थ प्रदान गर्नुभएको छ र आयोजकले 1 लाखभन्दा माथि प्रदान गर्ने व्यक्तित्वहरूलाई महानायकको रूपमा हरेक दिन त्यो जो जसले त्यो प्रदान गर्नुहुन्छ उहाँलाई सम्मान गर्ने कार्यक्रम तय गरेको हुनाले हरि घिमिरे हाम्रो राइनस 3 नम्बर लामपाटा निवासी, उहाँ अमेरिका हुनुहुन्छ, उहाँको आमा र अरू परिवारको सदस्यहरू हुनुभएको छ। ताली बजाइदिनु होला। उहाँहरूले होमबहादुर गुरुङ र हरि घिमिरेज्यूको परिवार र यो पैसा किन उठिराखेको छ, किन के सहयोग के गर्ने होला भन्ने पनि यहाँहरूलाई जिज्ञासा होला। तर यो सूचनामा सम्प्रेषण भइरहेको छ। यहाँ द्रव्य शाह बस्नु भएको थियो र द्रव्य शाह यहीँबाट गुरु गोरखनाथले आशीर्वाद दिएपछि द्रव्य शाह यहीँबाट त्यो आशीर्वाद प्राप्त गरेर गोर्खा राजा हुन पुग्नु भएको थियो र त्यही वंशले लामो समय नेपालमा राज्य सञ्चालन गरेको हुनाले हामी त्यो ऐतिहासिक पुरुषको द्रव्य शाहको शालिग पनि निर्माण गर्ने र त्यति बेलाका दरबारहरू, त्यति बेलाका गढीहरू भग्नावशेषका रूपमा छन्, तिनीहरूलाई जीर्णोद्धार गर्ने लगायतका यो राइनसको यो जुन ऐतिहासिक तथ्यलाई उजागर गर्ने काममा यो रकम खर्च हुनेछ। त्यसका लागि यो यहाँले जुन सद्भावको सहयोग गर्नुभएको छ, हामी त्यसमा सहयोग त्यहाँ जानेछ भन्ने हामी अनुरोध गर्दै यसको लागि सहयोग गर्न चाहनुहुनेलाई यो ब्याङ्क खाता पनि खुला गरिएको छ, सामाजिक सञ्जालमा पनि सम्प्रेषण गरेको छ, आयोजकहरूसँग सम्पर्क राख्नुहोला। त्यहाँ सचिवालय छ, त्यहाँ सचिवालयमा रसिद काटेर नगद जम्मा पनि गर्न सकिन्छ। अनलाइन पेमेन्ट जुन ब्याङ्किङ सिस्टमबाट मोबाइल पेमेन्ट पनि गर्न सकिन्छ। यो सबै गर्न सकिने चाहिँ छ। यसको अरू यो यहाँ सङ्कलित यो जुन रकम छ त्यो रकमबाट यो यहाँको सामान्य व्यवस्थापन खर्च बाहेक अरू सबै खर्च रकम चाहिँ हरेक दिनको रकमहरू त्यो ब्याङ्कमा दाखिला हुनेछ र त्यो रकम चाहिँ पछि यसको सार्वजनिक सुनवाई हुनेछ र त्यसबाट यहाँ एउटा योजनाबद्ध रूपमा नगरपालिका यहाँको वडासँग सहकार्य गरेर यो काम को प्रक्रिया अगाडि बढ्ने यहाँहरूलाई जानकारी गराइन्छ। र यहाँ यो एकदमै माथि लेकमा छ, यातायातको अवस्था छ र हाम्रो बस्ती सबै तल छ, त्यसैले तलबाट आउन जानको लागि गाडीको व्यवस्था पनि भएको छ। तपाईँहरूले यहाँ दान गरेको रकमबाट तपाईँहरूले गाडी चढेर यहाँ आउनुहुन्छ, यो भागवतमा सहभागी भएर जान पाउने व्यवस्था पनि यहाँ आयोजकहरूले गर्नुभएको छ। म यही अनुरोध गर्दछु। र अब हामी एकैछिनमा प्रमुख अतिथि, विशिष्ट अतिथि र हरूलाई विदाई गर्नुभन्दा पहिला हाम्रो यहाँ अरू वक्ताहरूको पनि मन्तव्य चाहिँ छ। हामीले विशेष गरी प्रतिनिधिमूलक रूपमा यहाँ वक्तव्यको चाहिँ क्रम राखेका छौँ। यहाँ यो नियमित पूजा गर्ने र अनि यो भागवतलाई एउटा व्यवस्थित रूपमा अगाडि बढाउने प्रक्रियाहरू बाँकी छन्। हाम्रो भोलिदेखि वाचन गर्नुहुने युवा वाचकको पनि हामीले केही आज अलिकति मुखराविन्दबाट सुन्नु बाँकी छ। त्यसैले म सम्पूर्ण आध्यात्मिक सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्दै आफ्नो छोटो मन्तव्य राखिदिनका लागि विश्व हिन्दू महासङ्घ लमजुङका सदस्य आदरणीय गुरु कमल अधिकारीज्यूलाई म अनुरोध गर्दछु।
वाल्मीकि सनक सनन्दन तर्व्यास जारवाली जमदग्नि कक्ष जनको गर्गङ्गिरा गौतम मान्दाता ऋतुवर्ण वैश्य सगरा धन्यो दिलीपो नल पुण्यो धर्मसुतो यहोति नौसै कुर्वन्तव मङ्गलम्। पुण्यो धर्मसुतो यहोति नौसै कुर्वन्तव मङ्गलम्। श्रद्धेय यस महान अनुष्ठानका सभानायक विश्व हिन्दू महासंघ जिल्ला कार्य समितिका सदस्य एवं यस राइनस नगरपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व जगत प्रसाद कटेलज्यू, यस सभाका सभानायक, प्रमुख अतिथि श्रद्धेय गुरु, त्यसै गरी बौद्धमार्गी श्रद्धेय गुरु, विशिष्ट अतिथि योग गुरु, गीताचार्य गुरु लगायत कार्यक्रम सञ्चालक कृष्णराज ओलिया गुरु, योजक सर्वत्र दुर्लभ, अमन्त्रम अक्षरम नास्ति नमूलम न औषधम। यो योजक जसलाई यसलाई व्यवस्थापन गर्ने, समायोजन गर्ने चाहिँ दुर्लभ हुन्छ भनेर भने जस्तै आज श्रद्धेय कृष्णराज ओलियाज्यूको समायोजनमा आज यहाँ यो साँच्चै नै धर्मसभा एउटा गुरुकुलमय बनेको मैले अनुभूति गरेँ र सँगै मञ्चासीन यस नगरका नगरपिता, उपनगरपिता लगायत मञ्चासीन सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, विद्युत वर्गीयहरू, सुरक्षाकर्मी, सुरक्षा निकायका प्रमुखज्यूहरू लगायत नमो सभाभ्यो नमो सभापतिभ्यश्च उपस्थित सम्पूर्ण मातृशक्ति पितृशक्ति सम्पूर्णमा म विश्व हिन्दू।
अनि नगर प्रमुखज्यू र उपप्रमुखज्यूलाई हाम्रो प्रमुख अतिथि आदरणीय गुरु श्रेष्ठनाथ योगीज्यूलाई यो मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि म नगर प्रमुखज्यूलाई अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथि आदरणीय गुरु मिङमारज्यूलाई प्रदान गरिदिनका लागि म उपप्रमुखज्यूलाई अनुरोध गर्दछु। यसै गरी यो मायाको चिन्ह प्रदान गरिदिनुको लागि हाम्रो मिस मेरिनाज्यूलाई यो टोकन अफ लभ प्रदान गरिदिनको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। यसै गरी अहिले विदाई हुँदै हुनुहुन्छ हाम्रो आदरणीय गुरु साधक स्वप्नम विदुर फुयाल र योग गुरु आदरणीय श्रीराम स्वधर्म, उहाँहरूलाई म नगर प्रमुख उपप्रमुखज्यूलाई यो मायाको चिन्ह प्रदान गरिदिन अनुरोध। म अब यो कार्यक्रमलाई मन्तव्य क्रम अगाडि बढिरहन्छ। म आदरणीय हाम्रो भोलिदेखि वाचन हुने जुन श्रीमद् भागवत कथाको प्रमुख वाचक यही राइनास धरतीका धरतीपुत्र आदरणीय गुरु जो भर्खरको युवा हुनुहुन्छ, 6 वर्षदेखि वृन्दावनमा गएर आफूले त्यो दिव्य साधना गर्नुभएको छ। त्यही वृन्दावनमा गएर गीता पाठ गर्ने हाम्रो साधक स्वप्नमज्यूले अघि गीताको केही कुराहरू यहाँ बताउनु भयो भने उहाँ भागवतकै कथाको चाहिँ उहाँ त्यहाँ प्रशिक्षित भएर आउनु भएको छ। हाम्रो यही धरतीको उपजलाई किन उजागर
सुशीलं श्रीदेवराजगुरुवर यमहं प्रपद्ये। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। परात्पर अखिलेश्वर, जगतका नियन्ता, जगतका आधार, जगतका कारण भगवान श्रीमन नारायणको युगल चरणमा साष्टाङ्ग कोटि धन्यवाद गर्दै भर्खरै हाम्रो सामिप्यमा आउनुभएका गुरुदेव सन्त महात्माहरूको हामी सबै भक्तिमय माता, ज्ञानमय पिता, बालगोपाल स्वरूप रहनुभएका भाइ बहिनी सबैजनाले एक अद्भुत सन्त, नेपालका गौरवलाई बोकेर हिँड्नुभएका सन्तजी आएर हामी सबैलाई दर्शन दिएर यहाँबाट जानुभयो। न हेमयानी तीर्थानी न देवा मित शिलामया ते पुनन्ति उरुकालेन दर्शनत एव साधव। जो व्यक्तिहरू अनेकौं साधनाद्वारा भगवानको अनेकौं उपासना गरेर भगवानको जप गरेर भगवानलाई आराधना गर्दा पनि भगवानलाई पाउन असाध्यै कठिन छ। आज हाम्रो सामिप्यमा आएर सन्तजीको एकपल्ट मात्रै दर्शनले हामी जन्म जन्मान्तरसम्म गरेका, जन्म जन्मान्तर कल्प कल्पान्तरसम्म गरेका पुण्यहरूको प्रभावले गर्दा हामीले सन्तको आज दर्शन गर्न पाएका छौँ। हामी आभारी छौँ र यो सप्ताह ज्ञान महायज्ञमा पाल्नुहुने सम्पूर्ण अन्य विशिष्टजन, यहाँ गीताको सबै श्लोकहरू याद हुनुभएका, अन्य नीतिशास्त्रहरूको पनि ज्ञान हुनुभएका गुरुदेवको पनि आगमन भएको थियो र उहाँले गीताको प्रचार प्रसार यो हाम्रो नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा अनेकौँ भाषाद्वारा चाहिँ उहाँले परिणत गरेर सबैलाई गीताको ज्ञान उपदेश दिँदै दिँदै आज यो ठाउँसम्म आउनुभएको छ। र द्वितीय व्यक्ति हाम्रो प्रमुख अतिथिको रूपमा रहनुभएको, विशिष्ट अतिथिको रूपमा रहनुभएका, बौद्ध धर्मद्वारा आउनुभएका उहाँ लामाजीले पनि हामीलाई राम्रो सन्देश अथवा हामी सबै धर्महरूकै समान तरिकाले सबै जात जातिहरू चाहिँ समान तरिकाले चाहिँ अगाडि बढिरहेका छौँ है भन्ने सन्देशको साथ हामीलाई यो ठाउँमा पुर्याउनु भयो। र आज यस सप्ताह ज्ञान महायज्ञमा पाल्नुहुने सम्पूर्ण गुरुदेवहरू, भक्तिमय माताहरू, ज्ञानमय पिताहरू सबैलाई राधे राधेको अभिवादन गर्दै र यो सप्ताह महायज्ञ चाहिँ किन आयोजन गरियो त, के उद्देश्यले भन्दा अरू अरू ठाउँमा पनि प्रशस्त स्थानहरू थिए, राइनसलाई नै हामीले किन केन्द्रबिन्दु बनाएर श्रीमद् भागवत लगायौँ त भन्दा यो राइनासकोट भनेको गण्डकी माताको चाहिँ शिर हुनुहुन्छ। हेर्नुहोस्, मुक्तिनारायण नारायण भगवान अगाडि बस्नु भएको छ, उहाँको काखमा बसेर हामीले श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञ लगाउँदैछौँ भने हाम्रो सामिप्यमा राष्ट्रदेव पशुपतिनाथ एवं गोरखनाथ भगवानले पनि श्रवण गरिराख्नु भएको छ भन्दै र हाम्रो अहिले प्रमुख अतिथिहरूको विदाईको कार्यक्रम चल्दैछ। उहाँ प्रमुख अतिथिजीहरू यहाँबाट टाढा जानुपर्ने भएकोले उहाँको विदाई कार्यक्रमसँगै म पनि यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। राधे राधे।
भन्ने किसिमको चाहिँ निम्तो गर्न जरुरी छ। र उहाँहरूले यो निम्तो गर्नुभयो भने 10 दिनसम्म हामीसम्म कम्तीमा पनि दुईटा गाडीमा आउने जाने गर्दा 100 जना हाराहारी मान्छेहरू यहाँ उपस्थित हुनुहुन्छ, श्रोताहरू, श्रवण गर्नेहरू, र त्यसले यो कार्यक्रम सफलता उन्मुख बनाउँछ भन्ने मैले एउटा अनुरोध गर्न चाहेँ। किनकि यो भौगोलिक आधारमा अलिकति टाढा रहेको कारणले त्यो समस्या हुनसक्छ भन्ने कुरा मैले आयोजकलाई यो अनुरोध गरेँ।
खतरा लाग्यो अहिले सबै
र अन्य चिजहरूमा र नगरपालिकाको तर्फबाट तपाईँहरूलाई आर्थिक सहयोग लगायतका आज पनि अधिकांश कार्यपालिकाका सदस्यज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ र आगामी दिनमा पनि अहिले पूर्ववक्ता वडा अध्यक्षज्यूहरूले नै प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ।
त्यो ठुलो झ्याउ के त्यो चाहिँ सोनी स्टेज प्रोग्रामहरू 400।
हामी पनि आउँछौँ र अरूलाई पनि ल्याउँछौँ भन्नुभएको छ। आशा छ उहाँहरूलाई तपाईँहरूले आयोजकले कति घचघच्याउन सक्नुहुन्छ त्यसैको आधारमा यो कार्यक्रम सफलता उन्मुख हुन्छ भन्ने कुरा पनि मैले यहाँ राख्न चाहेँ।
गर्नुभयो है, पछि त्यही गर्ने प्रायः हो, आजभोलि त अब खासै जाँदैन।
र यी सबै चिज राख्दै अब जति सक्दो छिटो र जति सक्दो सकारात्मक ढङ्गबाट यो कार्यक्रम जुन लक्ष्य उन्मुख बनोस् र हामी सबैको सहयोगले यसलाई सफलता उन्मुख बनाउन लागौँ भन्दै र यो कार्यक्रमको सफलताको शुभकामना दिँदै र मेरो व्यक्तिगत तर्फबाट र राइनस नगरपालिकाको तर्फबाट गर्नुपर्ने जति पनि सहयोग, साथ र सहयोग रहनेछ त्यो यहाँहरूलाई रहनेछ भन्ने विश्वास र प्रतिबद्धताका साथ म तपाईँहरूको यो धार्मिक अनुष्ठान पक्कै पनि राइनसका हामी सम्पूर्णलाई सकारात्मक सन्देश, सकारात्मक ऊर्जा र सकारात्मक साथ र सहयोग दिने एउटा अनुष्ठानको रूपमा दर्ज हुनेछ भन्ने विश्वासका साथ र यसले हामी सम्पूर्ण राइनसवासीहरूलाई सकारात्मक सन्देश दिनेछ भन्ने विश्वासका साथ मलाई बोलाएर केही शुभ कार्यक्रमको शुभकामना सन्देश दिनको लागि मञ्च दिनुभयो।
आजभोलि त अब सबै सिनेमेटिकमा अहिले जरुरी। अहिले ड्रोनहरू भिडियो खिच्यो होला 4-5 वटा मैले बिहान अरू अर्कै एडिट गर्नुहुन्छ? हल्का हल्का चाहिँ गर्छु, अलिअलि गरिन्छ ए। प्यानासोनिकको रहेछ, एकदम बलियो हुन्छ कि यो कम्पनी फेरि। क्वालिटी अहिले त यो प्यानासोनिकको नामै आउँदैन होला क्या। आउँदैन। अहिले त अलिक बलियो क्यामेरा सोनीको।
यसको लागि आयोजकलाई हार्दिक आभार व्यक्त गर्दै यो अनुष्ठानको सफलताको शुभकामनासहित बिदा हुन्छु। हस्, धन्यवाद।
भन्ने हामीले त्यो महसुस नगरेर मात्रै हो। यो यदि महसुस गर्नुभयो भने समय समयमा दिन दिनमा हामी त्यो ग्रन्थ अन्तर्गत हामी कुनै दिन असफल हुँदाखेरि त्यसले यो धर्म ग्रन्थमा कुनै दिन अशुभ भएको दिन र हामीलाई कुनै दिन कतै यो स्वभाव र अस्वभावको चाहिँ एउटा नतिजा, त्यसको चाहिँ नतिजा पहिल्यै देखाउँछ भन्ने हाम्रो परम्परा छ नि। त्यस्तो देखाएपछि अवश्य पनि यो हाम्रो जीवनमा परिराखेको अवस्था हो र पर्छ पनि। र हामीले एउटा सानो धर्मकै कुरा गर्दा मलाई मेरो हजुरबाहरूले काम गर्दैन, बिहान बेलुका भात खाने अनि चाहिँ ठग्ने अनि हामीलाई यो भएन ऊ भएन भन्ने भनेर म अलि अल्लरेपनामा त्यो कुरा भन्नुहुन्थ्यो। यदि तिमीले मेरो कुरा सुन्ने हो भने सुन, यो ध्यान दिएर सुन, तिमी भोलिबाट तिमी सुध्रिन्छ भनेर भन्नुभयो।
भन्छ जेठानीहरूलाई पनि म ठुलो भएँ, हाम्रो छोरी अस्ट्रेलिया।
अनि लु के हो भन्नुहोस् न भनेर अलि मैले पनि त्यस्तै किसिमले भनेपछि उहाँले के भन्नुभएको थियो भने, खालि भात खाँदाखेरि तिमीले त्यो भात तरकारी दाल आज मैले खाएर मिठो मानेर पेट भरेर मात्रै नसम्झी, यो धान यो चामल कसरी उत्पादन भएको छ, असारमा कति दुःख गरेर रोप्छ, गोड्छ, मेल्छ, काट्छ, अनि मङ्सिरमा दाइँ लाउँछ, अनि कुटिएर धानबाट चामल निकाल्छ, चामलबाट हामी पकाउनलाई कति गाह्रो छ, उता आगो फुक्न पर्यो, दाउरा चाहियो, अनि उता पानी चाहियो, अनि आमाले पकाएर दिनुभएको छ।
अनि भगवान्ले कृष्णको रोज
यो कति दुःख रहेछ त्यो सम्झिनु भात खाने बेलामा। तरकारी सम्झिनुहोस्, तरकारी खाँदाखेरि एकछिन मिठो होला, बजारबाट किनेर ल्याइदिया बाबाले ल्याइदिनु भएको छ, आमाले पकाइदिनु भएको छ, खाएको छ, मिठो भएको छ, पेट भरिएको छ, त्यति मात्रै सम्झियो। तरकारी कति दुःख छ, त्यसको बिउ बिजन खोज्नु पर्यो, गोडमेल त्यसको गोडेर रोप्नु पर्यो, त्यसलाई चाहिँ फलसम्म जाँदाखेरि कति दुःख हुन्छ। यस्तो कुरा सम्झियो भने तिमी काम गर्छ। हरेक दिन भात खाने बेलामा यो सम्झी तैँले भनेर भन्नुहुन्थ्यो। यो कुरा चाहिँ हामीले यो अवस्थाले त्यो बेलामा मैले सम्झिनँ होला, अहिले मैले सम्झिएको छु। त्यसकारण त्यही कुरा।
जस्तो यो धार्मिक ग्रन्थहरूले हाम्रो